बालेन शाहको नजिकका केही व्यक्तिहरूको भनाइअनुसार उनीहरूले निजी सेना बनाउँदैछन् र भर्ती पनि सुरु भइसकेको छ। त्यस्ता खालका केही कुराहरू, केही सूचनाहरू, केही जानकारीहरू आएका छन्। उनले मेचीदेखि महाकालीसम्म विशेष गरेर हिमाली जिल्लाहरूमा निजी सेना बनाउने भनेर केही युवाहरूलाई आश्वासन दिइरहेका छन्, प्रलोभन दिइरहेका छन्, निकै ठुलो मात्राको चाहिँ तलबमा। झन्डै 3 लाखसम्मको उनले आश्वासन दिइरहेका छन्, पैसा पाइन्छ, सेनामा भर्ती हौ। त्यो सेना कस्तो भन्दाखेरि उनीहरू निजी सेना भनिरहेका छन्। त्यसकारणले यसबाट के बुझिन्छ भन्छ भने घन्टीको आवरणमा अमेरिकनहरूले अत्यन्तै खतरनाक खालका अपराधीहरूलाई निजी सेना निर्माण गर्ने एउटा प्रक्रियामा पनि परिचालन गरिरहेको प्रष्ट रूपमा देखिन्छ। यद्यपि यी चिजहरू सबै बाहिर ल्याउन अलिकति परिस्थिति अनुकूल हुनु पर्ला, किन तपाईँहरूलाई थाहा छ हामी निगरानीमा परेका मान्छे हौँ। देशभक्तहरू निगरानीमा छन्, देशको निम्ति बोल्नेहरू निगरानीमा छन् र अपराधीहरू खुलेआम निजी सेनाको भर्तीको आह्वान गरिरहेका छन्, मान्छे खोजिरहेका छन्, लबिङ गरिरहेका छन्, कसैले चक्रपथमा प्रदर्शन गरिरहेका छन्। यो सरकारको मुद्दा होइन, राज्यका संयन्त्रहरूलाई। त्यसकारणले अब यो खेलले नेपाललाई कहाँ पुर्याउँछ यो त अहिले भन्न सकिँदैन, तर एउटा चिज भन्न सकिन्छ। जस्तो हामी सत्य कुरा बोल्दा नपस्ने खराब मान्छेहरूको निम्ति हामी निशानामा बन्छौँ, तर मैले धेरै पहिलेदेखि भन्दै आएको एउटा कुरा के छ भन्छ भने विदेशी शक्तिले नेपालको सेनालाई फसाइसकेका छन्। यो उम्कन सक्ने सम्भावना अब मैले देख्दिनँ। जस्तो जेन्जी सेना भनेर जो अमेरिकन म्यागजिनले एउटा रिपोर्ट लिक गर्यो र अहिले मैले जो भनिरहेको छु, घन्टीमा संलग्न रहेका बालेनका मान्छेहरूले प्राइभेट सेनाको निम्ति मान्छे खोज्दै हिँडिरहेका छन् र अर्कोतिर टिओबीको यो प्रदर्शन हामीले देखिरहेका छौँ। यो चिजले के देखाउँछ भन्छ भने झन्डै झन्डै आन्तरिक रूपमा सुसुप्त रूपमा नदेखिने गरी नेपाललाई विदेशी शक्तिहरूले सिरिया बनाइसकेका छन्। टिओबीको कुरा मात्रै होइन, अमेरिकाको ग्रेजोन भन्ने एउटा म्यागजिनको रिपोर्टमा आधारित थियो। त्यो म्यागजिनका अनुसार जसले नेपालमा भदौको घटना घटाए अथवा नेट भन्ने अमेरिकाको आइएनजिओको एउटा विभाग, आइआरआई भन्ने विभाग, जसले बङ्गलादेशको घटना पनि घटाएको थियो र नेपालको घटना पनि घटाएको थियो, त्यसको रिपोर्ट जो लिक भएको थियो, चुहिएको थियो, त्यसमा जेन्जी सेनाको पनि निर्माण भएको कुरा उल्लेख छ। जेन्जी नामको सेना पहिले नै बनाइएको कुरा उल्लेख छ। भदौमा जुन हमला भयो, आगलागी भनौँ वा चाहिँ तोडफोड भनौँ वा चाहिँ विभिन्न दलका व्यक्तिका घरमाथिको हमला भनौँ वा पुलिस चौकीमाथिको हमला र हतियार लुटपाट भनौँ, त्यो बिल्कुलै प्रशिक्षित झन्डै झन्डै एक खालको सेनैले अथवा प्रशिक्षित पुलिसले गर्ने काम बाहेक अरू मान्छेले गर्न नसक्ने कामहरू थिए। उनका हमला त्यति सङ्गठित, व्यवस्थित र प्रशिक्षित थिए। त्यही घटनाको प्रकृतिले पनि देखाउँछ कि भित्री रूपमा एउटा सेनाको संरचना अमेरिकनहरूले बनाएका छन् विभिन्न आपराधिक समूहहरू जम्मा गरेर, र यस्ता ग्याङहरूलाई उनीहरूले भोलि सेनामा बदल्छन्। जस्तो युक्रेनमा हामीले त्यो घटना देख्यौँ, नेपालमा पनि यो सेनाको एउटा रेन्जर बटालियन छ, यसको बारेमा बारम्बार विवाद आउने गरेको छ कि यो धेरै पछि माओवादी युद्धकालमा बनाइएको भन्ने चाहिँ तपाईँको धेरैको चाहिँ तपाईँको भनाइ यहाँहरूले सुनिराख्नु भएको छ। युक्रेनमा पनि जो यानुकोभिचको जो बर्खास्त की भयो अथवा सडकबाट जो कु भयो, त्यो कुको भूमिका खेल्नको निम्ति अमेरिकनहरूले प्रशिक्षित गरेका विशुद्ध क्रिमिनलहरू, अपराधीहरू, र त्यो पनि प्रशिक्षित अपराधीहरू, सैन्य प्रशिक्षणको कोणबाट प्रशिक्षित अपराधीहरूलाई पछि त्यो कुपछि के गर्यो, त्यसलाई एजोभ बटालियन नाम दियो छुट्टै र युक्रेनी सेनामा सामेल गरियो। अहिले युक्रेनको सम्पूर्ण सेनाको मुख्य कमान्ड चाहिँ त्यही एजोभ बटालियनले गर्छ, अथवा एजोभ बटालियन नै वास्तवमा युक्रेनको सेनाको नेतृत्व हो। र त्यही ढङ्गले भोलि यिनीहरू यस्ता शक्तिहरू बनाएर नेपाली सेनाभित्र हाल्ने कोसिस गर्छन्। यस्ता कोसिस पहिले पनि भएका हुन्, जस्तो मधेस बटालियन, यो कुरा 63 सालपछि आएको हो। गिरिजा कोइरालाले केही मधेसवादी दलहरूसँग यो सम्झौता पनि गरेका थिए। मधेस बटालियन, त्यस्ता प्रयासहरू पनि भए। अब चाहिँ दलाई लामाको बटालियनका कोसिसहरू भइरहेका छन्। जेन्जी सेना भनेको त्यही हो। र अर्को एउटा मैले यहाँलाई जानकारी गराउँ, जो यहाँका मिडियाहरू दिँदैनन्, यहाँको सुरक्षा पङ्क्तिको निगरानीमा हुँदैनन् यस्ता घटनाहरू। यस्ता विभिन्न, जस्तो सिरियामा हामी मिलिसिया देख्छौँ, अलकायदाहरू अथवा चाहिँ आइएसआईहरू, डायसहरू अथवा पिकेके सम्बद्ध तुर्किस मिलिसियाहरू, त पचासौँ जो मिलिसियाहरूको अस्तित्व छ, इराकमा छ, सिरियामा छ, केही मात्रामा तपाईँको लिबियामा पनि अहिले पनि छ। त यिनीहरूलाई उनीहरूले प्रयोग गर्छन् ती देशहरू सधैँभरि अस्थिर बनाउनको निम्ति। र नेपालमा त्यो पूर्वाधारको निर्माणको क्रम लगभग पुरा भइसकेको छ र यसलाई नदेखे चाहिँ जो गरिबसेको छ सुरक्षा निकाय, यहाँको सुरक्षा निकाय कस्तो हो भन्छ भने उसलाई मन परेको छैन, उसलाई चित्त बुझेको छैन भने उसले पानी मुनि 100 फिट तल गएर पनि त्यो चिज ल्याउन सक्छ। तर अर्को चिज उसलाई मन परेको छ वा मन पर्न बाध्य पारिएको छ भने खुलेआम सडकमा चलिरहेको ताण्डव नाचलाई पनि उसले देख्दैन, उसका आँखाको दृश्य त्यहाँसम्म पुग्दैन। त्यसकारणले अब यिनीहरू विभिन्न परिबन्धमा फसे, लामो समयदेखि साम्राज्यवादीहरूको खाए, उसको गुणगान गाए, सत्तामा लुट मचाए, नेपालीहरूलाई लुटे। बिस्तारै बिस्तारै विदेशीहरूले विभिन्न मिसनमा यिनलाई प्रयोग गर्दै आए। अहिले यिनीहरू त्यो मिसनबाट बाहिर जान सक्ने अवस्थामा पनि छैनन् होला। यिनलाई अहिले चित्त नबुझेको होला, तर अब यिनीहरू एउटा डरलाग्दो चक्रव्यूहभित्र फसिसकेका छन्। चुनाव होस् कि नहोस् यो मतलबको कुरा भएन, किन चुनाव हुनु र नहुनुले अहिलेको जो सङ्कट छ त्यसमा तात्विक परिवर्तन केही पनि ल्याउँदैन। चुनाव नभए पनि द्वन्द्वको एउटा परिवेश तयार भइसकेको छ, त्यो पनि सशस्त्र द्वन्द्वको, र चुनाव भए पनि यो अझ निर्विघ्न रूपले अगाडि बढ्नेवाला छ, यो रोकिनेवाला छैन। किन भन्छ भने सम्पूर्ण घटनाहरू जब विदेशी मिसन अन्तर्गत विकास भइरहेका छन् भने उसले त्यो गराउँछ, यो सबैले बुझेको कुरा हो। त्यसकारणले अहिले यो जो गतिविधिको मैले उल्लेख गरिरहेको छु यसलाई सामान्य अर्थमा, मामुली अर्थमा सामान्य कुराको रूपमा हामीले लिनु हुँदैन। एउटा विदेशी तत्त्व टिओबी भनेको तिब्बत ओरिजिनल ब्लड, ओरिजिन ब्लड अथवा तिब्बतमा जन्मेको रगत, सिधा सिधा रूपमा त्यो दलाई लामाको फौज हो भन्दा केही फरक पर्दैन। हिजो यसलाई खम्पाको नामबाट हामीले चिन्यौँ, त्यही खम्पा हो। टिओको नाममा जो भइरहेको छ त्यो त्यही खम्पा हो, खम्पाको दोस्रो संस्करण हो। त्यसलाई उनीहरूले टिओबी नाम दिएका छन्। त्यसको खुलेआम तपाईँको काठमाडौँमा प्रदर्शन हुन्छ भने देश कुन ठाउँमा छ र राज्य कस्तो अवस्थामा रहेको छ यो सामान्यत सबै मान्छेले अनुमान गर्न सक्ने कुरा हो। त्यसैले गर्दा नेपालको जो सङ्कटको प्रकृति हामी देखिरहेका छौँ, जति गहिरो यो बनिसकेको छ, यसको समाधान सामान्य वा मामुली ढङ्गको छैन। अब यो एउटा ठुलो युद्ध बिना, ठुलो द्वन्द्व बिना यसले निकास पाउने सम्भावना मैले कहीँ पनि देख्दिनँ। किन भन्छ भने एनजिओ आइएनजिओको नाममा जति पनि मान्छेहरू अमेरिकनहरूले सङ्गठित गरेका छन्, इन्डियनहरूको छुट्टै पाटो छ। उनको घुसपैठ, उनको तयारी, उनको लामो समयदेखिको विध्वंस नेपालभित्र जो हामीले प्रत्यक्ष आँखाले देखिरहेका छौँ। र पछिल्लो चरणमा अमेरिकन एनजिओ, चाहे त्यो अमेरिकन युथ काउन्सिल होस्, चाहे चाहिँ सिधै अमेरिकी आइएनजिओबाट फन्डेड अथवा तिनको पैसामा चल्ने यहाँका एनजिओहरू हुन्, लगभग त्यसमा आबद्ध सबै मान्छेहरूलाई उनले यो ढङ्गले प्रशिक्षित गरेका छन्। र एनजिओ भनेका भोलिका समानान्तर मिलिसिया हुन्, सेनाको पुलिसको समानान्तर सशस्त्र शक्तिहरू हुन्। यो दृश्य भोलि देखिनेछ। मैले काल्पनिक रूपमा कुरा गरेको होइन। उनले सुरुमा त मान्छेलाई प्रलोभन पार्न विकासका कुरा गरे, समानताका कुरा गरे, स्वतन्त्रताका कुरा गरे र बिस्तारै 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 उनीहरूलाई एउटा समानान्तर फौजको रूपमा उनले विकास गर्दै आए र त्यसको प्रयोग भदौमा देखियो, प्रष्टै रूपमा भदौमा देखियो। त्यो अमेरिकनहरूले बनाएको सेनाले गरेको विध्वंस थियो। यसमा कति पनि भ्रम नपाल्दा हुन्छ। त्यो कुनै सर्वसाधारण नेपालीले गर्न सक्ने क्रियाकलापै होइन। त्यस्तो सङ्गठित हमला, त्यसरी चलाइने गोलीहरू, स्नाइपरबाट चलाइने गोलीहरू जानी जानिकन, मलाई लाग्छ यदि त्यो बाहिरको षड्यन्त्र हुँदैन थियो भने नेपालको जागिर खाएको कुनै प्रहरी त्यस्तो अन्धो हुँदैन जसले स्कुल ड्रेसमा रहेका 15-20 वर्षका केटाकेटीहरूलाई छानी छानिकन टाउकामा गोली चलाओस् र उनको जीवन उडाओस्। कुनै पनि प्रहरीले त्यस्तो गर्न सक्दैन, आदेशै पाए पनि त्यस्तो गर्दैन। र त्यसमा पनि नेपालको नियम कानुन जो यिनले बनाएका छन् त्यसले घुँडाभन्दा माथि गोली हान्ने अनुमति दिँदैन।